म फेरि पनि भन्छु, सदाचार नीति कानुन पनि होइन, नियम पनि होइन, त्यो नियमावली बन्न सक्दैन, ऐन बन्न सक्दैन, संविधान बन्न सक्दैन। सदाचार नीति सदाचारै हो। सदाचार भनेर भनेको व्यक्तिले आचरण, व्यक्तिको आचरण हो र व्यक्तिगत रूपमा कुनै संस्थालाई पनि बनाउन सकिन्छ, तर त्योसित बन्दाखेरि पनि व्यक्तिगतै किसिमले जाने हो। त्यो संस्था एउटा व्यक्तिको रूपमा खडा हुन्छ हो। त्यसरी चाहिँ यो आचरण लागू गर्नुपर्छ, त्यो आश गर्नुपर्छ, त्योभन्दा बढी गर्नै हुन्न। जस्तो यो राष्ट्रिय सभाले राष्ट्रिय सभाका सदस्यको निम्ति सदाचार जारी गर्न पाउँछ। यदि सदाचारमै जाने हो, त्योभन्दा बढी जान हुन्न। देशभरि यस्ता संस्था कति छन् कति छन्। प्रतिनिधि सभा छ, प्रतिनिधि सभाले प्रतिनिधि सभाका सदस्यहरूको निम्ति सदाचार जारी गर्ने। नेपाल सरकारले आफ्ना मन्त्रीहरूले चाहिँ निर्वाह गर्नुपर्ने सदाचार जारी गर्ने। त्रिभुवन युनिभर्सिटीले आफ्नो युनिभर्सिटी अन्तर्गतका जति क्याम्पसहरू छन् तिनीहरूको निम्ति, युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूको निम्ति उसले चाहिँ सदाचार जारी गर्न सक्छ। यसै गरेर सहकारीको निम्ति गर्ने हो भने अमुक सहकारीले अमुक त्यसका सदस्यहरूको निम्ति गर्नुपर्छ। अब सहकारी पनि, सहकारी त एक्लै सञ्चालित हुनुपर्छ, जो खोलेको छ त्यसको विभिन्न किसिमका चाहिँ समस्याहरू पर्दाखेरि कहिलेकाहीँ मिलेर पनि काम गर्न सक्छन्। तर हामीले त के अधिकार दिइसक्यौँ भने सहकारीको सबभन्दा माथिल्लो महासहकारी, त्यस्ता महासहकारीहरूको पनि चाहिँ एउटा सहकारी, र ती सहकारीहरूले चाहे भने नेपालको अर्थतन्त्र जत्तिकै अर्थ मन्त्रालयले जत्तिकै सञ्चालन गर्छन्, त्यस्तो गर्न पाउने कि नपाउने। सहकारीकै सम्बन्धमा जाँदा सहकारी संस्था दर्ता गर्दाखेरि जति सदस्य छन् त्योभन्दा बढी थप्न पाइन्न। सिद्धान्त अनुसारै म कुरो गरिरहेको छु। नेपालको कानुनले के भन्छ छुट्टै हो। सहकारीका सदस्यहरू थप्ने होइन र सहकारीका सदस्यहरूले नै आफ्नो संस्थामा पैसा लगानी गर्ने हो र त्यो सहकारीले बनाएको संस्थालाई अगाडि सारेर ब्याङ्कसित चाहिँ कुरा गरियो भने ब्याङ्कले लगानी गर्न सक्छ, त्यसरी जान सक्छ। अनि सहकारी नै ऋण तथा बचत सहकारी भनेर खुल्यो। ऋण तथा बचत सहकारी भएपछि अब ब्याङ्कले के काम लाग्यो? सरकारले त्यस्तो नीति बनाउनु मिल्छ? ब्याङ्कर्सहरूले पनि अध्ययन गर्दैनन्, भन्दैनन् सहकारलाई, झन्डा झन्डा बोकेर लिएर आएर त्यो गर्न पाइएन भनेर चाहिँ भने पनि हुन्थ्यो। खुरुखुरु चाहिँ मान्नेवाला छन् सबै देशैभरि, हामी मात्रै चाहिँ होइन रहेछौँ। ऋण तथा बचत सहकारी खोल्न पाइँदैन,
बचत तथा ऋण।
जेसुकै भन्नुहोस्, यताबाट भने पनि त्यही हो, उताबाट भने पनि यही हो।
होइन, पहिले बचत भए पो ऋण दिने हो त नि,
अब।
त्यसो भएर त्यस्तो हुँदैन।
पहिले बचत।
आफ्ना सदस्यहरूलाई पनि होइन, उत्पादनको निम्ति खोल्न पर्छ। सहकारीको सबभन्दा सिद्धान्त, एक नम्बर सिद्धान्त के भन्दाखेरि उत्पादन गरेर त्यो उत्पादन भएको वस्तु आफ्ना सदस्यहरूको बिचमा बिक्री गरेर त्यसबाट चाहिँ धन आर्जन हुन्छ र त्यो धन फेरि बाँड्ने हो। वर्ष दिनमा बाँड्ने कि 2 वर्षमा बाँड्ने कि तिनै सदस्यहरूको बिचमा जानुपर्छ। 17औं शताब्दीदेखि सुरु भएको यो सहकारी आजसम्म पनि कुनै टुङ्गो लागेको छैन। सहकारी कुन सहकारी गएका छन् भने जुन ठुला अरबपति खरबपतिहरूले चलाएका छन् अथवा खरबौँ रुपियाँ सञ्चालन गर्ने सहकारीहरू छन्, तिनले संसार कब्जा गर्ने पनि सक्छन्। यस्ता सहकारीहरू छन् जो भारतमा पनि छन्, अमेरिकामा पनि छन्, सारा संसारभरि छन्। सहकारी खोल्ने भने यो गर्ने भन्ने सरकारले सहकारी बनाउँदाखेरि एक्लै बाँच्न नसक्ने अवस्थामा भएकाहरू बाँच्नको निम्ति सहकारी खोल्ने व्यवस्था हुनुपर्छ। त्यस्तोलाई मात्र उसको व्यक्तिगत चाहिँ हैसियत के छ त्यो हेरेर मात्रै सहकारी खोल्न दिनुपर्छ। त्यस भएर बल्ल त्यहाँ जान सकिन्छ। सहकारीको सम्बन्धमा अरू पनि धेरै भन्नु छ, तर म अहिले भन्दैन, अहिले चाहिँ सदाचारमै चाहिँ म जान्छु।
सदाचार नीतिको सम्बन्धमा मान्य सभापतिज्यू, व्यक्तिगत व्यक्तिले पालना गर्ने भन्नेमा सीमित हुनु पर्यो, हैन? व्यक्तिगत पालना गरे जस्तै कुनै पनि संस्थालाई चाहिँ पालना गर्न लगाउने त्यो संस्थासित सम्बन्धित भएर चाहिँ आउनु पर्यो। त्यसो गर्नको निम्ति सरकारले कानुन बनाउने, हरेक यिनी संस्था सबै संस्थाहरूले सदाचार नीति जारी गर भनेर हामीले चाहिँ भन्ने सरकारलाई तुरुन्तै सदाचार नीति लागू गर्नको निम्ति नेपाल सरकारले संस्थागत रूपमा कानुन बनाएर नियम बनाएर जारी गर्ने र सम्बन्धित संस्थाले जुन संस्था विभिन्न कारोबार गर्ने संस्थासित संस्था छ त्यसका सदस्यहरूले पालना गर्ने पर्ने सदाचार उनीहरूले पालना गर्नुपर्छ व्यक्तिगत रूपमा, र प्रत्येक परिवारको निम्ति पनि चाहिँ सदाचार जारी गर्न सक्छ सरकारले। परिवारलाई पनि समृद्ध बनाउनु, सांस्कृतिक रूपले समृद्ध बनाउनुको निम्ति हामीले सदाचार नीति जारी गरेका छौँ। सदाचार नीति जबरजस्ती लागू गर्ने हो भने नियम, सदाचार नियमावली भन्नुपर्छ। नियमावली चाहिँ बनाउने आजसम्म संसारमा कहीँ भएको छैन सदाचारको निम्ति नियम र कानुन बन्ने। त्यो सदाचार यस्तो नीति लागू गर तिमीले भनेर भन्नको निम्ति अरूले अरू संस्थालाई भन्नुपर्छ र ती संस्थाहरूले पालना गर्नुपर्छ। त्यसो गर्नको निम्ति मैले अस्ति चाहिँ सुझाव राखेको थिएँ कि एउटा पकेट बुक बनाउनु पर्यो। हरेक व्यक्तिले पकेटमा त्यो यो हामीले चाहिँ विकास गर्न खोजेको सदाचार नीति छ, त्यो सदाचार नीति पकेटमा भयो भने मैले लागू गर्छु, अनि मैले चाहिँ मेरो परिवारमा चाहिँ लागू गर्छु, अरू कसैसित लागू गर्छु। तर सरकारले के गर्नुपर्छ भने प्रत्येक स्कुलमा सदाचार नीति लागू गर भनेर आदेश जारी गर्नुपर्छ। जुन स्कुलले सदाचार नीति लागू गर्दैन त्यो स्कुलले अनुदान पाउँदैन। यो हो कानुन, त्यहाँ लागू हुन्छ। सदाचारमा कानुन लागू हुँदैन, तर त्यो संस्थाले लागू नगरिकन नहुने बनाउनुको निम्ति त्यसमाथि कारवाही गर्नुपर्छ भन्ने विषय बनाउनुपर्छ। युनिभर्सिटीले सदाचार लागू गर्नु पर्यो, अरू संस्थाहरूले सदाचार लागू गर्न पर्यो, वित्तीय संस्थाहरूले सदाचार नीति लागू गर्न पर्यो। नेपाल सरकारको अनुमति लिएर सञ्चालन भएका जति पनि संस्थाहरू छन् जसमा धेरै धेरै व्यक्तिहरू प्रवेश गरेका छन्, त्यो संस्थालाई सदाचार नीति लागू गर्ने र यदि सदाचार नीति त यो संस्थाले लागू गरेन भने यसमाथि कारवाही हुन्छ भनेर भन्ने, व्यक्तिगत रूपमा होइन, तर सदाचार चाहिँ व्यक्तिगत हो,